नमस्ते, स्वागत अनि अभिवादन egossip24.com gossip स्ल्याब्समा। विगतका दिनहरू जस्तै आज पनि हामीले साङ्गीतिक क्षेत्रमा आबद्ध रहेर काम गरिरहनुभएका सङ्घर्षशील सङ्गीतकार तथा गायकलाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ भरत ताम्राकार। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गर्दै आइरहनु भएको छ।
हजुर,
तपाईँको साङ्गीतिक क्षेत्रलाई हेरेर धेरै दर्शकहरूले गीतहरू सुनिसक्नु भएको छ। तपाईँको बाल्यकालको बारेमा केही बताइदिनुहुन्छ कि?
बाल्यकाल म खासमा अछाममा जन्मेको, अछामबाट जन्मेर कैलालीमा बसाइसरेको। म बसन्त मुरारीमा मेरो 10 क्लास 12 क्लाससम्मको पढाइ त्यही भयो र म चाहिँ अब 9 पढ्दादेखि नै गाउन थालेको।
गायन क्षेत्रमा सानैबाट तपाईँको एउटा इन्ट्रेस्ट छ।
हजुर, सानैबाट।
पहिलो एल्बम कति वर्ष, कति हजुरको कुन उमेरमा निकाल्नु भएको थियो? कुन
मैले चाहिँ 19 इयर्स।
19 वर्षको समयमा एल्बम निकालिसक्नुभयो?
हजुर, म त्यतिखेर 12मा पढ्थेँ।
12मा पढ्दै गर्दा।
12मा पढ्दा पढ्दै त्यस्तै अब गाउँदा गाउँदै चाहिँ अब लहर चल्यो होइन, त्यो लहरले धनगढी गएर चाहिँ अब दुई चारजना साथीलाई सोधेर चाहिँ धनगढी गएर रेकर्ड गरेँ गीत।
हजुर, तपाईँले साङ्गीतिक क्षेत्रमा आफ्नो गायनलाई पनि देखाउनु भएको छ र कम्पोज पनि गर्नुभएको छ।
हजुर,
मैले तपाईँका गीतहरू सुनेको छु।
कम्पोज पनि गरेँ।
तपाईँलाई गायक भनेर चिनाउने कि कम्पोजर भनेर चिनाउने, एउटा सङ्गीतकार भनेर चिनाउने?
म एज अ गायक नै हो, म आफूलाई गायक भन्न रुचाउँछु।
तपाईँ गायक भन्न रुचाउनुहुन्छ।
हजुर,
ओके, तपाईँको पहिलो एल्बमको पहिलो गीत सुनाइदिनु न हामीलाई, दर्शकहरूलाई।
मेरो पहिलो एल्बम प्रयास हो, मैले जानी नजानी भए पनि त्यतिखेर गरेँ। थोरै सुनाएँ मैले। ए फुल सधैँ तिमी फुलिरह्यौ, म भमरा बनी डोलिरहे, जीवनको बसन्त उजाड हुँदा नि म मायाको आशामा भुलिरहे।
मिठो गीत सुनाइदिनु भयो।
Thank you.
तपाईँका एल्बमहरू अहिलेसम्मको सङ्गालोमा कतिवटा एल्बम निकालिसक्नु भएको छ?
मैले एल्बमकै सवालमा भन्नुहुन्छ भने मेरो एउटा प्रयास रह्यो पहिलो एल्बम। त्यसपछि मैले आफ्नो समर्पण एल्बम गरेको छु भर्खरै, कुशराज लम्सालजीसँग, उहाँको नै एल्बम हो। मैले उहाँको त्यो एल्बममा चाहिँ काम गरेको, मेरो पर्सनल्ली एल्बम चाहिँ त्यसपछि आएको छैन।
तपाईँ शब्द पनि लेख्नुहुन्छ?
म शब्द पनि लेख्छु। हजुर,
तपाईँलाई कुन धारमा तिन कोडीय सबै कुराहरू त तपाईँले लिनुभयो, अरूलाई केही चान्स दिनुहुन्न?
अब त्यो लेख्दा कहिलेकाहीँ कम्पोज गर्दा गर्दै गाउँदा गाउँदै त्यो चाहिँ एउटा क्रिएसन आउँछ क्या, त्यसलाई चाहिँ मैले चाहिँ नोटमा लेख्दाखेरि त्यो चाहिँ गीत बन्छ।
हजुर, मैले अलिकति तपाईँलाई मोडेँ, किन भन्दा तपाईँ साङ्गीतिक क्षेत्रको मान्छे हुनुहुन्छ।
ओके, thank you. हजुर,
सङ्गीत भनेर हामी कसरी बुझ्ने, सङ्गीतलाई के परिभाषित गर्नुहुन्छ, कसरी?
सङ्गीत भनेको एउटा साधना हो। सङ्गीत भनेको जो कोहीको जीवनको एउटा पार्ट हो, अपरिहार्य एउटा पार्ट हो। जीवन भनेको, सङ्गीत भनेको चाहिँ सिर्जनाको एउटा लयात्मक अभिव्यक्ति हो सङ्गीत भनेको, मलाई लाग्छ।
वाह, धन्यवाद। तपाईँको अहिले जुन लेभलमा पुग्नु भएको छ, सङ्घर्षमै हुनुहुन्छ तपाईँ, एउटा लेभलमा पुगिसक्नु भएको छ।
हजुर,
धेरै गीत हामीले सुन्नमा आएका छौँ, हामीले धेरै गीतहरू सुनेका पनि छौँ, तपाईँको भिडियोहरू पनि हेरेका छौँ हामीले। त्यो मध्ये तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुनै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहुन्छ कि?
मलाई मनपर्ने गीत हाम्रो कुशराज लम्साल समर्पणजीले लेख्नुभएको, देवपुन मगरले चाहिँ कम्पोज गर्नुभएको कहाँ जाउँला बास छोडी भन्ने गीत मलाई अति मनपर्छ त्यो गीत।
मलाई पनि मनपर्छ यो गीत, सुनाइदिनु न हाम्रो दर्शकहरूलाई।
Thank you. कहाँ जाउँला बास छोडी, तिम्रै दिल त मेरो घर हो, तिमलाई छोड्नु मृत्यु रोज्नु मेरा लागि बराबर हो, मेरा लागि बराबर हो। कहाँ जाउँला बास छोडी, तिम्रै दिल त मेरो घर हो।
कसैको दिलमा बसिसक्नु भएको हो कि दिल बसाउन बाँकी छ,
त्यो त बसिसकेको भनौँ कि नसकेको भनौँ,
कि ठाउँ स्पेस नै छैन?
स्पेस छ, स्पेस त आदरणीय दर्शक श्रोताको लागि छ स्पेस।
कसैको लागि दिल दिइसक्नु भएको छैन?
छैन।
गीतको अभिव्यक्ति त त्यही देखिन्छ नि त तपाईँको। दिल दिइसकेको छु तपाईँको।
गीत र वास्तविक जीवनमा चाहिँ फरक हुन्छ हेर्नुहोस्।
ओके,
मैले फेरि पनि कसैले लेखेको गीत चाहिँ गाएको हो।
ए तपाईँ आफै पनि कहिले शब्दहरू लेख्नुहुन्छ?
लेख्छु।
तपाईँको सङ्गीतहरूमा फिल्मी सङ्गीत पनि गर्नुभएको छ।
हजुर,
फिल्मी सङ्गीतमा कुन चाहिँ एउटा सङ्गीत तपाईँ कुनै सुनाइदिनुहुन्छ?
मैले हनिमुन नाइट भन्ने चलचित्रमा सङ्गीत भरेको छु। त्यसमा मैले एउटा गीत गाएको छु, त्यो थोरै सुनाइदिन्छु। ए माया तिमी नै तिमी छौ, मेरा नयनभरि, मेरा नयनभरि, यो दिलमा सजिएकी छौ, यो दिलमा सजिएकी छौ, कहिल्यै नहराउने गरी।
साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्नेहरूको भिडमा सङ्घर्षरत त धेरै गायकहरू छन्।
हजुर,
सङ्घर्ष गर्नेहरूको भिडमा साग र रागको कुरा गर्छु म आज। राग गाएर साग खान सक्ने अवस्था कस्तो छ? बाँच्न सक्ने अवस्था कस्तो छ?
बाँच्न सक्ने अवस्था त कठिनै छ अहिलेको माहौलमा, बाँच्न गाह्रो छ। राग गाएर साग खान चाहिँ गाह्रै छ,
कलाकारहरूलाई सङ्घर्षै गर्नुपर्छ है, प्रत्येक एकदमै गाह्रो अवस्था छ, विशेष गरी नेपालको अवस्थामा।
सङ्घर्ष गर्नै पर्छ। हजुर, नेपालको अवस्थामा गाह्रै छ, यो तपाईँ हामीलाई थाहा भएकै कुरो हो।
अनि यो कम्पिटिसनमा तपाईँले आफैले कुन स्थानमा देख्नुहुन्छ कि म साग खानलाई सक्षम छु भन्न सक्नुहुन्छ?
त्यो एउटा आफ्नो साधनामा, आफ्नो इमान्दारितापूर्वक लगनमा कतिको छु होइन, मैले मेहनत गरिराखेको छु कतिको, त्यो आफ्नो आत्मविश्वास होइन, आफ्नो चाहिँ मेहनतमा भर पर्छ। मलाई चाहिँ विश्वास छ, किनभने म इमान्दारितापूर्वक लागिराखेको छु होइन, त्यो के अरे मेहनत गरेपछि फल पाइन्छ भन्ने आश चाहिँ छ।
ओके, तपाईँको यसो हेर्दा, तपाईँलाई हेर्दा ह्यान्डसम देखिनुहुन्छ, कहिलेकाहीँ यसो मोडलिङतिरको इन्ट्रेस्ट जागेन तपाईँलाई?
होइन, मेरो चाहिँ मेरो गायन हो मेरो मेन, मेरो रुचि होइन, मेरो प्यासन। त्यही भएर चाहिँ मलाई मोडलिङमा त्यस्तो आएन। अब भोलि आउने दिनहरूमा चाहिँ हेरौँ।
एउटा साङ्गीतिक क्षेत्रमा आउने कलाकारहरूलाई साङ्गीतिक क्षेत्रमा आइसकेपछि एउटा स्ट्रगल गर्नुपर्छ, तर पनि एउटा सपोर्ट चाहिन्छ।
हजुर,
विशेष गरी कलाकारहरूलाई मलाई सपोर्ट, यो सपोर्टले मलाई यहाँ पुगाएको एउटा हात भन्छन्, त्यो हात कसको तपाईँको कुनै छ त्यस्तो हात?
छ सबैको, मेरो घर परिवार, स्पेसल्ली मेरो एउटा अङ्कल हुनुहुन्छ तपेन्द्र।
अझ विशेष मान्छेलाई सम्झिनु न,
हजुर, तपेन्द्रजीलाई, तपेन्द्र फुस्या हुनुहुन्छ उहाँको त।
त्योभन्दा विशेष मान्छे छैन हाम्रो कुनै?
विशेष घर परिवार नै हो।
मैले कोट्याउन खोजेको बुझ्नुभयो होला। ओके, अहिलेसम्म तपाईँले दिलका कुरा गर्नुभयो गीतबाटै होइन, गीतबाट धेरै दिलका कुराहरू निस्के।
हजुर,
अब तपाईँको दिलले अब आउँदो के अरे चाहिँ एउटा एल्बमको रूपमा या कुनै एउटा प्रस्तुतिको रूपमा या सौगातको रूपमा दर्शकहरूलाई के दिँदै हुनुहुन्छ, कुन दिल दिँदै हुनुहुन्छ?
अब म दिलबाट अलिक पर जाँदैछु। म अब ऐलानीमा पुग्दैछु, म ऐलानीमा पुग्दैछु।
ऐलानीमा।
एउटा नयाँ गीत आउँदैछ मेरो, जलपरी भन्ने गीत पनि आउँदैछ।
हजुर हजुर,
ऐलानी पर्यो माया, ऐलानी पर्यो माया भन्ने गीत आउँदैछ।
एउटा यसो हामीलाई चाहिँ सानो दर्शकहरूलाई सुनाइदिनु न तपाईँको त्यो गीत, तपाईँको आउँदै गरेको गीत हो यो।
हजुर, आउँदै गरेको गीत मैले थोरै गुनगुनाएँ, मैले आफैले कम्पोज गरेको। यसलाई लिपिबद्ध चाहिँ पुष्पराज लम्साजीले गर्नुभएको छ। ऐलानी पर्यो माया, ऐलानी पर्यो माया, नम्बरी भनी हजुर पिरतीमा धोका खाया, दूरीबाट पराईले दाबी गर्यो, मेरो भन्दा उसकै माया हाबी भयो, दूरीबाट पराईले दाबी गर्यो, मेरो भन्दा उसकै माया हाबी भयो, ऐलानी पर्यो माया, ऐलानी पर्यो माया।
यो ऐलानी भन्ने शब्द दर्शकहरूले कसरी बुझ्नुपर्ने हो?
ऐलानी भनेको वास्तवमा चाहिँ एउटा सरकारी जग्गा भन्ने बुझ्छौँ हामी।
सरकारी जग्गामा बसोबास गरिरहेको, तर त्यो लाल पूर्जा चाहिँ नभएको, यसरी बुझ्छौँ।
मेरो माया ऐलानी छ, अहिले त्यसलाई नम्बरी बनाउनु पर्छ, आफ्नो बनाउनु पर्छ।
ऐलानी भयो नम्बरी, मैले नम्बरी भनेर चाहिँ म झुक्किएँ, त्यो चाहिँ ऐलानी परेछ। अब त्यहाँ जसले पनि दाबी गर्न सक्छ भन्ने चाहिँ अर्थ हो।
ए, तपाईँ छोडेको अवस्था।
हजुर
तपाईँले गायकहरू हुन्छ नि, आफ्नो मलाई मनपर्ने गायक, उहाँलाई सुन्दै गरे, सुनेर मैले यसरी गाउन सिकेको हो, या तपाईँको कसरी यो गायन क्षेत्रतिर तपाईँले कसरी के अरे जाने जमर्को गर्नुभयो तपाईँले?
हजुर हजुर। यो चाहिँ अब म सानै थिएँ होइन, गाउँमा चाहिँ अब आफूभन्दा ठुलो हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मिठो गाउनुहुन्थ्यो, त्यो प्रेरणा पनि हो। गाउँदा गाउँदै चाहिँ अब अरूको गीतहरू सुन्ने, ट्र्याकमा गाएको पनि सुन्ने, गाउँघरमा चाहिँ क्लबले प्रोग्राम गरिराख्थे, त्यो गर्दा गर्दै प्रेरणा पाइयो। अब यसैको प्रेरणाले त भन्न मिल्दैन, अब सबैको गीतहरू गाइने गर्छु अहिलेसम्म।
होइन नि, अब सिङ्गरहरूमा त्यो पनि हो एउटा।
हजुर
अब म फलानु गायकलाई हेरेर गाउन सिक्थेँ, टिभीमा हेरेर। प्रायः जसो सिङ्गरहरू के हुन्छ भन्दा एउटा आइडलको रूपमा हेर्छन् नि, कुन सिङ्गरलाई त्यसरी आइडलको रूपमा लिनुहुन्छ?
हजुर हजुर। मैले त्यसरी पर्सनल्ली चाहिँ आइडल चाहिँ मानेको छैन, जसको राम्रो लाग्यो सुन्थेँ गाउँथेँ, त्यस्तो चाहिँ छैन भनौँ।
तपाईँलाई मनपर्ने कुनै गायकको गीत सुनाइदिनु नि त।
मलाई मनपर्ने गायक त सबै प्रायः सबै मनपर्छन्, तर मलाई एउटा गीत चाहिँ साह्रै मन पर्थ्यो, उदित नारायणले गाउनुभएको त्यो गीत थोरै सुनाएँ। तिमी आउँछौ भन्ने आशै आशमा, बाटोभरि आँखा ओछ्याइरहन्छु, तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु, तिमी आउँछौ भन्ने आशै आशमा।
ओके, म पछ्याइरहन्छु। तपाईँलाई कोही पछ्याउने मान्छे थियो कि त्यतिखेर?
हजुर। अब त्यो थिए, हामी पनि पछ्याइन्थ्यौँ त्यो बेलामा।
तपाईँको बाल्यकालको कुरा गर्दै गर्दा स्कुल लेभलमा गएर कतिको तपाईँलाई आफैलाई कस्तो किसिमको स्वभाव थियो तपाईँको?
हजुर। म चाहिँ अलिकति लजाउने स्वभावको, म त 10 क्लास 9 क्लासमा पढ्दाखेरि मात्र प्रायः लेडिजहरूसँग बोल्ने के, 7 8मा पढ्दा त त्यस्तो केटीलाई देख्ने बित्तिकै एकदम नर्भस हुने त्यो चाहिँ थियो। अब 11 12मा पढ्दै जाँदा एउटा अब त्यो गेम खेल्दा खेल्दै पनि सबै साथीभाइहरूसँग चाहिँ रमाइलो गर्ने गर्दा बिस्तारै बिस्तारै चाहिँ अलिकति फ्रेङ्कल हुँदै गएको।
तपाईँलाई हेर्दा त साई टाइपको देखिनुहुन्न, त्यतिखेरको अवस्था चाहिँ त्यस्तो थियो।
म प्रायः सबैले मलाई सेन्टी नै भन्छन् क्या।
तपाईँलाई त्यस्तो कुनै क्षण होला साथीहरूसँग त्यस्तो हुन्छ नि, मलाई यो क्षण एकदमै याद आउँछ या यो पलहरू यस्तो एकदमै याद आउने पलहरू, जस्तै प्रोग्रामको कुरा गरौँ, तपाईँको स्कुल लेभलकै कुरा गरौँ, कुन पल छ त्यस्तो केही सेयर गर्न चाहनुहुन्छ?
हजुर। एउटा पल चाहिँ छ, हामी चाहिँ 10मा पढ्दाखेरि टुर गएको बेलामा चाहिँ म चाहिँ छुटेको थिएँ क्या गाडीबाट।
गीत गाएर बोलाउनु पर्ने अवस्था थियो।
होइन, म चाहिँ छुटेको थिएँ। अनि त्यसपछि चाहिँ धेरै पछि मात्रै कन्ट्याक्टमा आएँ म त्यतिखेर।
तपाईँ त सानै छँदा स्कुल लेभलमा गाउनुहुन्थ्यो, साथीहरूले कसरी छोड्यो तपाईँलाई?
फेरि
तपाईँ नभए त रमाइलो हुँदैन।
त्यो चाहिँ बसमा अब माथि हुटमा बस्ने, तल चाहिँ भित्र बसभित्रको मान्छेले चाहिँ माथि चाहिँ क्या भर तल नरमाइलो भयो भन्दा रहेछन्, माथिका चाहिँ तल छ सोच्दा रहेछन्। अनि त्यही भएर चाहिँ दुवैतिर मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ म छुटेको छु।
दुइटैतिरबाट मिस गरिरहेछन्, तर मजाले मिस हुनुभएको छ तपाईँ। छुट्नुभयो बाटोमा,
बाटोमा छुटेँ, लगभग लगभग 2-4 घन्टापछि मात्रै म कन्ट्याक्टमा आएँ।
कसरी कन्ट्याक्टमा आउनुभयो?
अब त्यहाँ म मुगलिनसम्म पुगेँ, आधी बाटोमा छुटेको थिएँ। मुगलिन पछि मैले चाहिँ पुलिससँग कन्ट्याक्ट गरेर यसो यसरी छुटेँ भन्ने थाहा भएपछि उता पनि फेरि गाडी खाना खानलाई रोकेछन्, रोकेपछि त भरत छैन। अनि त्यसपछि चाहिँ कहाँ छुट्यो होला भनेर अनि पोखरा, हजुर
यात्रा काठमाडौँतिरको थियो कि पोखरातिरको? पोखरातिरको। त्यतिखेर साथीहरूसँग जिस्किने रमाइलो गर्ने अवस्था थियो।
रमाइलो गरिन्थ्यो, खुब रमाइलो गरिन्थ्यो,
अनि त्यतिखेरका साथीहरूले त भरतलाई गीत गाउनुपर्छ भन्थ्यो होला,
गाइन्थ्यो।
गाउनुहुन्थ्यो?
एसएलसी दिँदाखेरि त हामी चाहिँ नपढेर दिने क्या, रातभरि इन्जोय गर्ने, बिहान चाहिँ इक्जाम दिने। धेरै रमाइलो गऱ्यो 10मा पढ्दा त।
अहिले तपाईँको एकाडेमिक कुन लेभलसम्म पुगाउनु भयो?
मेरो चाहिँ ब्याचलर छ, हजुर, थर्ड इयर अहिले।
अहिले ब्याचलर गर्दै हुनुहुन्छ। साङ्गीतिक क्षेत्रमा जाँदा हामीले सिकेर जानुपर्छ भन्छन्, तपाईँले साङ्गीतिक स्टडी गर्नुभएको हो, नलेज लिनुभएको हो?
हजुर। मैले धेरै चाहिँ सिकेको छैन, म सिक्दैछु होइन। मैले चाहिँ औपचारिक रूपमा चाहिँ आस्था कला केन्द्रमा सिकिराखेको छु।
भोकलहरू सिकेर अनि मात्र आउनुभएको?
हजुर, सिक्दैछु। हजुर।
ओके।
म नयाँ पिँढीलाई चाहिँ सिकेर आउन पनि अनुरोध गर्न चाहन्छु।
सिकेरै आउनुपर्छ, होइन भने टिक्न गाह्रो छ।
हजुर, गाह्रो छ, अहिले त धेरै कम्पिटिसन छ।
साङ्गीतिक क्षेत्रमा धेरै कम्पिटिसन छ। हजुर, यो कम्पिटिसन हुँदै गर्दा धेरै साथीहरू त कम्पिटिसनकै कारणले गर्दा धेरै अगाडि छन्, पछाडि छन्, त्यो त छँदैछ, तर पनि आफ्नो एउटा चाहिँ क्वालिटी हुन्छ।
हजुर, छँदैछ त्यो त। हजुर।
तपाईँ कस्तो गीतलाई कम्फर्टेबल फिल गर्नुहुन्छ, कस्तो किसिमको गीतहरू गाउनुहुन्छ? पप प्याटर्नहरू हुन्छ, कसैले पप प्याटर्नलाई विशेष गराएर दिएर पप प्याटर्नतिर जान्छ, कसैले एउटा फिल्मी प्याटर्न हुन्छ नि एउटा त्यो प्याटर्न, तपाईँको आधुनिकता दोहोरीतिर कस्तो गीतलाई तपाईँलाई कम्फर्ट फिल हुन्छ?
हजुर हजुर। अभियसली म चाहिँ एउटा सुगम सङ्गीततर्फको मान्छे हो। मलाई चाहिँ अहिलेसम्म सेन्टी गीत नै गाएको छु मैले होइन, मेलोडियस गीतहरू गाएको छु र मलाई अफर पनि मेलोडियस गीतको नै आएको छ। मलाई लाग्छ म चाहिँ रोमान्टिक गीत पनि गाउन सक्छु, फास्ट ट्र्याकको गीत पनि गाउन सक्छु जस्तो लाग्छ मलाई, कन्फिडेन्ट छ आफूमाथि।
सुगम सङ्गीत भनेको के हो?
सुगम सङ्गीत भनेको धेरै क्लासिकल पनि होइन र यतातिर पपतिर पनि जाँदैन, त्यो चाहिँ एउटा आधुनिक गीत भन्छौँ नि हामी, एकदम आधुनिक गीतलाई नै सुगम गीत भन्ने गरिन्छ।
ओके, कला क्षेत्रमा आउनुभन्दा अगाडि एउटा नयाँ व्यक्तिले जानिराख्नुपर्ने कुराहरूमध्ये तपाईँको कुनै टिप्स छ?
हजुर। कला क्षेत्रमा आउनुभन्दा अगाडि सबभन्दा फर्स्ट म चाहिँ एउटा स्टडीलाई नै दिन्छु होइन, एकाडेमिक स्टडी नै मेन प्रायोरिटी दिनुहोस् र यो क्षेत्रमा आउन चाहनेले सिकेर आउने कोसिस गर्नुहोस् होइन। कम्पिटिसन धेरै छ, पहिला जस्तो छैन, त्यसैले सिकेर आउनुहोस्, बुझेर आउनुहोस् साङ्गीतिक फिल्ड, यही भन्न चाहन्छु उहाँहरूलाई।
धन्यवाद भरत सर, आज हामीसँग रहेर मिठा अनुभवहरू, तिता अनुभवहरूलाई दर्शकमा हामीले प्रस्तुत गर्ने मौका पायौँ।
हजुर।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ दर्शकवृन्द। हामीले जाँदा जाँदै हामी गायकबाट एउटा मिठो गीत सुन्दै तपाईँहरूबाट बिदा हुने बाचा गर्दछौँ। म मिराज विक्रम सिंह र हामीसँग हुनुहुन्छ गायक भरत ताम्राकार, एउटा मिठो गीत सुनाउनुहुन्छ, त्योसँगै हामी बिदा हुन चाहन्छौँ।
शुभकामना छ धेरै तिम्रो सफल जीवनको, तिम्रै हाँसो त हो खुसी मेरो यो मनको, तिमी मेरै भैनौ भनी के गरौँ र, पल पल तडपेरै जिउला बरुमा, शुभकामना छ धेरै तिम्रो सफल जीवनको।